यो सीमाङ्कनको सम्बन्धमा चित्त नबुझेर तराईका अधिकांश जिल्लाहरूमा आन्दोलन भइरहेको कुरा सदनलाई जानकारी छ। कैलालीमा राष्ट्रसेवक सहित विभिन्न जिल्लाहरूमा धेरै व्यक्तिले ज्यान गुमाइसकेको अवस्था छ। यो अवस्थादेखि बाहिर निकाल्नको लागि, बाहिर निक्लिनको लागि, समाधान खोज्नको लागि सरकारले छिटोभन्दा छिटो वार्ता थालेर यसको समाधान निकाल्नुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। साथसाथै आन्दोलनकारी मित्रहरूलाई अहिलेको अवस्थामा जसरी स्कुलहरू यसले प्रभावित भएका छन्, केटाकेटीहरूले स्कुल जान नपाएको अवस्था छ, यसतर्फ पनि आन्दोलनकारीले अलिकता यो स्कुलहरू खोल्न सक्ने केही अवस्थाको सिर्जना गर्दै आफ्नो शान्तिपूर्ण आफ्ना कुराहरू जनताको माझमा राख्ने, आन्दोलनमा जाने कुराहरूको चाहिँ ग्यारेन्टी गर्दै नेपाल सरकारले यसतर्फ पनि ध्यान दियोस् भन्ने म चाहन्छु। र साथसाथै यो 10 दिनदेखि डाक्टर गोविन्द केसीले अनसनमा बस्नुभएको कुरा हामी सबैलाई थाहा छ। नेपाल सरकारले एउटा माथेमा आयोग बनायो, 6 चोटिको अनसनपछि माथेमा आयोग गठन भयो र माथेमा आयोगले त्यहाँ सबै एक्सपर्टहरू बसेर आफ्ना निर्णयहरू दिए, एउटा चाहिँ रिपोर्ट नेपाल सरकारलाई बुझायो र 2 महिनासम्म त्यो रिपोर्ट सार्वजनिक हुन सकेन। यही बिचमा सेतो पार्टीमा निकालिएका जुन समाचारहरू छन्, जुन समाचारले नेपालको राजनीतिक दलहरू, नेपालका ब्युरोक्राट्सहरू र यहाँसम्म कि नेपालको अदालत सम्बन्धीलाई पनि यहाँ संलग्न भएको देखाइएको छ। र अब अहिले आएर त्यो 2 महिना किन अबेला भयो भन्ने कुरालाई यो चाहिँ के अरे सेतो पार्टीमा निकालेको समाचारले पुष्टि गर्दछ कि त्यहाँ केही न केही चलखेल छ। त्यसकारण यो सरकारले तत्कालै यसबाट चोखिएर अगाडि आउनको लागि माथेमा आयोग रिपोर्टलाई जस्ताको तस्तै लागू गरोस् र नेपाली जनतालाई कमसेकम यो स्वास्थ्यको क्षेत्रमा भइरहेको भ्रष्टाचार, स्वास्थ्यको क्षेत्रमा यो जसरी एउटा चलखेल भइरहेको छ र जसरी नेपाली जनताले आफ्नो स्वास्थ्यको बारेमा पनि खेलवाड पैसाको बलमा यो चाहिँ के अरे जसरी यो माफियाहरूले गरिरहेको छ, त्यसलाई रोकथाम गर्नको लागि यो माथेमा आएको रिपोर्टलाई तुरुन्त लागू गरोस्, जसले गर्दा यो सरकारको छवि पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।